प्रकृति र पर्यटन एक अर्कासँग घनिष्ठ रूपमा जोडिएका छन्। वनजङ्गलमा मात्र देखिने दुर्लभ पन्छीहरू घर आँगनमै देखिनु स्थानीयवासी, पर्यटक तथा वन्यजीव प्रेमीहरूका लागि विशेष आकर्षण बन्छ। ठण्डा मौसम सुरु भएसँगै सिटोङ 3 अन्तर्गत पर्ने कर्मठ बस्तीका कृषक विजय राईको बारीमा दुर्लभ प्रजातिको धनेष चरा नियमित देखिन थालेपछि यो क्षेत्र पर्यटकीय गन्तव्यमा परिणत भएको छ। बारीमा फलेको पाखाको दाना धनेष चराको मुख्य आकर्षण बनेको छ। बर्ड गाइड तथा संरक्षणकर्मीहरूको आग्रहमा यस वर्ष पाखाको दाना बिक्री गर्नबाट रोकिएको छ। यद्यपि बाहिरबाट आउने फोटोग्राफरहरूबाट प्रति व्यक्ति 200 रुपियाँ लिने गरिएकोले कृषि विजय राई आर्थिक रूपमा लाभान्वित बनेका छन्। धनेष चराको आगमनसँगै ग्रामीण पर्यटनको विकास, होमस्टे सञ्चालन र स्थानीय युवाहरूका लागि रोजगारका अवसर सिर्जना भएका छन्। मुम्बई, पुणे, हरियाणा र बङ्गालबाट आएका फोटोग्राफरहरूले यस क्षेत्रको जैविक विविधता र प्राकृतिक सौन्दर्यको प्रशंसा गरेका छन्। स्थानीयवासीका अनुसार वनजङ्गल संरक्षण र प्रशासनिक सहयोग भए पहाडी क्षेत्रका अन्य स्थानहरू पनि सफल पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ।
सर आपका नाम सर?
हाँ, मेरा नाम जसविंदर सिंह है।
कहाँ से सर?
मैं हरियाणा से।
हरियाणा से सर। अब बाप रे, तो कैसे फील हो रहा है सर सिटोंग 3 में ये?
हाँ, अच्छा है। मैं ईस्ट सिक्किम घूमने आया था, तो मैंने सोचा रूफस नेक हॉर्नबिल भी देखा जाए, तो लटपंचार मेरा फर्स्ट टाइम विजिट है।
हाँ। हाँ सर, फर्स्ट टाइम विजिट है, तो कैसा लगा सर?
फर्स्ट टाइम।
आज तो मिला होगा सर शर्ट।
हाँ, अच्छा, काफ़ी अच्छा है और बैकग्राउंड भी काफ़ी अच्छा है, ग्रीन बैकग्राउंड है।
ओके ओके सर, बेस्ट।
हाँ।
প্রতীক মজুমদার।
আপনার এখানে কি কেন আসতেছে স্যার ইস বারে থোড়া बर्थडे জন্য তো কেমন লাগছে স্যার?
বার্ডিংয়ের জন্য খুব ভালো।
কি?
আমরা এখানে এলে সঞ্জয়জির সঙ্গে যোগাযোগ করি, উনি বলে দেন কবে কবে আসতে হবে, সেইভাবে আসি। সবসময় তো সম্ভব না কলকাতা থেকে আসা। যারা এখানে থাকে কাছাকাছির মধ্যে তাদের তো খুব সুবিধা হয়।
তো রূপস ने हर्नबिल का ছবি পাচ্ছে স্যার আজকে?
হ্যাঁ, আজকে পেয়েছি, বাট ওয়েট করছি সেকেন্ড হাফের জন্য।
তো সব বার্ড ওয়াচার জন্য কি বলবো স্যার, আপনার বার্ড লাভার জন্য কি বলবো স্যার?
বলবো যে আসার জন্য, ছবি তোলবার জন্য। সবাই তো খবর পেয়ে যায় এখন, নতুন করে বলার কিছু নেই।
ओके,
मैं शशांक फड़के, मुंबई से हूँ मैं।
आप मुंबई से सर, कब आया सर सिटोंग में?
हाँ, कल शाम को आया मैं।
हाँ सर, तो
एक्चुअली मेरे को रिपोर्ट मिला कि यहाँ अच्छी तरह से साइटिंग हो रहा है हॉर्नबिल का अभी, इसके लिए अर्जेंट में आ गया है।
हाँ सर, रूफस ने हर्नबिल का आगे भी आपने क्लिक किया था सर?
हाँ, किया था, लेकिन हॉर्नबिल का इतना अच्छा शॉट नहीं मिला था तभी।
हाँ हाँ हाँ, आज मिला सर?
सिंगल सिंगल मिला था, पेयर नहीं मिला था। आज मिला पेयर, आज कल भी मिला, आज भी मिला।
हाँ,
दोनों शॉट बहुत अच्छे मिले हैं।
बहुत अच्छा मिला। कैसे लग रहा है सर?
बहुत बढ़िया, एकदम बहुत बढ़िया।
और जितना भी वाइल्ड लाइफ फोटोग्राफर है और जो भी बर्ड वॉचर्स है और जो भी बर्ड पसंद करता है उसका क्या कहना चाहेंगे सर आप?
कोई नहीं, इधर आओ, बस के फोटोग्राफी करो, आराम से फोटोग्राफी करो, कोई प्रॉब्लम नहीं। नेचर अच्छा है, यहाँ के गाइड्स वीड्स भी सब अच्छे हैं, लॉजिस्टिक अच्छा है, उसके लिए कोई प्रॉब्लम नहीं, तो अच्छा आता है सब।
और लास्ट क्वेश्चन सर, जैसे हाँ हाँ हाँ, और सर लास्ट क्वेश्चन, जैसे आप तो बहुत बार आया होगा ना सिटोंग 3 में, कितना साल से आप बर्डिंग कर रहे हैं सर?
हाँ, मैं 2016 से।
16 से सर। तो अभी जो यहाँ पे ये जो शर्ट पेयर का शर्ट पहले तो नहीं मिला था सर, तो आज ऐसा पेयर शर्ट मिलता आपका कैसा लग रहा है सर?
हाँ, बहुत बढ़िया लग रहा है।
बहुत बढ़िया, ओके।
नहीं, वो एक्सपीरियंस नहीं बता सकते वो ऐसा शब्दों में, इतना नहीं वर्थ हुआ जो भाग दौड़ के आया मैं वहाँ से, मुंबई से, वर्थ हो गया है।
हाँ हाँ सर, हाँ हाँ, Okay, thank you sir, thank you. तपाईँको नामसँगै भनिदिनुहोस् न, तपाईँको एड्रेस।
ए, मेरो नाम सञ्जय हो, म लाटपन्चरदेखि बिलङ गर्छु।
हजुर,
अनि यहाँ विशेष हामी गाइड काम गर्छु, नेचरलिस्ट।
हजुर, कहिलेदेखि गाइड गरिरहनु भएको छ?
हजुर, 2007-8देखि।
7-8देखि गरिरहनु भएको छ है।
हजुर,
र यसमा यो जुन गाइड गर्दा तपाईँलाई कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि त धेरै नै छौँ, किनभनेदेखिलाई यसले कन्जर्भेसनको काम पनि हुन्छ, प्लस अब चराको कन्जर्भेसन भयो यता भएन भने गाउँलेहरूलाई पनि धेरै नै अब यसले सपोर्ट भएको छ यो प्रोफेसनमा चाहिँ।
हजुर हजुर हजुर।
किनभने
र अहिले तपाईँको क्षेत्रमा कतिजना जस्तो हुनुहुन्छ?
हामी लाटपन्चरमा त यसै 10जना जस्तो छौँ, अदरवाइज सबै गर्दाखेरि रङटङ सङटङ माथि दार्जिलिङ यता मङ्पू सङ्पू गर्दाखेरि हामी अहिले चाहिँ कमसेकम 20-25जना छ सर टोटल गाइडहरू।
हजुर है। र यो पेसाले तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
एकदमै, किनभनेदेखिलाई संसारमा यस्तो हो कि हामी यति साह्रो लकी मान्छे कि जसले चाहिँ पेसा मनपर्छ त्यहाँबाट पैसा पनि कमाउँछ, त्यसमा हामी पर्छौँ।
एकदम। हजुर हजुर
किनभने संसारमा 7% मात्रै हो यस्तो मान्छे जसले चाहिँ आफ्नो पेसाले त्यसमा तपाईँले इन्जोय पनि गर्छ, पैसा पनि कमाउँछ, त्यसमा चाहिँ हामी पऱ्यौँ।
हजुर हजुर हजुर। र अर्को कुरो जुन रुफस नेक हर्नबिलको कुरा गरौँ है, लाटपञ्चको अब एकदमै लाटपञ्चर मात्र नभनौँ, समग्र इन्डियामा नर्थ इस्टमा रुफस नेक हर्नबिल लाटपञ्चको एकदम फेमस बर्ड है। तर यो खालको जुन यो हामी सोसियल मिडियामा देख्दछौँ कि प्योर बर्ड जुन थियो नि, हामी यहाँ त 6वटासम्म 3 पेयर्ससम्म आउँदैछ भनेर भन्दैछ नि यो क्षेत्रमा है।
हजुर हजुर,
र यो कस्तो प्रकारले आएको होला र यो यसपल्ट यस वर्ष कति जस्तो तपाईँको टुरिस्ट आयो यस क्षेत्रमा?
सरी टुरिस्ट भन्नुभयो कि हर्नबिल?
यो सरी योपालि सरी मैले भन्नुको तात्पर्य चाहिँ यो भने जुन बर्ड्स योपालि 3 पेयर्ससम्म आइरहेको छ भनेर भन्दैछ है, र सधैँ त्यस्तो पेयर्स भेटेन र यति नजिक पनि भेटे जस्तो लाग्थेन है। र योपालि कतिको टुरिस्टहरू चाहिँ तपाईँले गाइडहरू चाहिँ यहाँ ल्याइराख्नु भएको छ?
हजुर, धेरै धेरै धेरै।
धेरै है। दिनमा मोटामोटी कति छ तपाईँको यो क्षेत्रमा तपाईँले सम्पूर्ण गरेर
अब सम्पूर्ण गरेर कमसेकम 18-19 जना त ग्रुप आउँदैछ, 18-19 ग्रुप आउँदैछ।
ग्रुप आउँदैछ है? र भारतको कुन कुन क्षेत्रबाट आउँदैछ?
विभिन्न क्षेत्र जस्तै बेङ्गलोर भयो, यहाँ कर्नाटका, मुम्बई, मतलब महाराष्ट्र अल, यहाँदेखि तपाईँको यता हैदराबाद, कलकत्ता, अनि यता तपाईँको चेन्नईबाट पनि अस्ति आएको थियो, चेन्नईतिरबाट, अल ओभर इन्डियाबाट आउनुहुँदैछ।
हजुर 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 हजुर। र यहाँ मैले आज जुन सुनेँ यहाँनिर आज मात्र मैले लिँदा फेरि हैदराबाद है, तपाईँको दिल्ली, हाम्रो पुणेबाट आएको गेस्टहरू पाएँ मैले होइन। यहाँनिर उहाँहरूसँग उहाँहरूले भन्नुभयो कि कसै 2007देखि गरिरहनु भएको छ, कसै 17-16देखि, तर यतिको पेयर लाटपञ्चरमा भेटेको थिएन सिटोङमा भनेर भन्दैछ नि। हजुर, यो बारे के भन्न चाहन्छ?
एक्चुअली रुफस नेक हर्नबिल चाहिँ तपाईँको लाटपञ्चरमा चाहिँ अब धेरै पिर छ जङ्गल, त्यसको हेबिटेट एरियामा।
हजुर,
किनभने मैले आफैले 45वटा जुबिनल मात्रै भेटेको, लाटपञ्चर 45 चाहिँ जुबिनल मात्रै, एडल्ट थिएन त्यहाँ चाहिँ।
45वटा। हजुर हजुर
अनि यिनीहरूले चाहिँ यसो गर्छ नि त, तपाईँको जस्तै यिनीहरू ह्याचिङ भइसकेपछि यिनीहरू जब एक्जिट हुन्छ त्यहाँदेखि चाहिँ यिनीहरू एकै जग्गामा थुपर्ने काम हुन्छ यिनीहरूको क्या, बच्चाहरू चाहिँ तपाईँको जुबिनल सबैको जग्गा हुन्छ।
हजुर ए हजुर है।
हजुर, त्यसले गर्दाखेरि किनभने कतिवटा प्रेडिटर हुन्छ तिनीहरूलाई अलिकति उयो हुँदो रहेछ ग्रुपमा चाहिँ यिनीहरू क्या सेफ हुन्छ, त्यसले गर्दा एकै हुन्छ। त्यो 45 जुबिनल चाहिँ मैले आँखाले देखेको। हामीले किन म एनसिपीमा काम गर्छु नि त 2 साल अगाडि, किनभने म एनसिपीमा काम गर्छु नेचर कन्जर्भेसन फाउन्डेसनमा, त्यस कारणले गर्दा हाम्रो चाहिँ काउन्टिङहरू सेन्ससहरू हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामीले चाल पाएको।
कहिले कुन कुन साल अगाडि तपाईँले देख्नुभएको यो? 2 साल अगाडि। हजुर हजुर। र यसपल्ट जुन प्रकारले सोसियल मिडियामा अथवा न्युज सञ्चार माध्यममा जुन प्रकारले भाइरल भइरहेको छ यो क्षेत्रको है, र तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ यो बारेले?
सन्तुष्टि त अब हामी एकदमै, मैले भनिहालेँ है, हामी त्यही सात पर्सेन्टमा आउने मान्छेहरू धेरै सन्तुष्टि नै छ सबैजना।
हजुर, होइन, जुन अब सधैँ मैले अघि भनेको कुरा चाहिँ के भने जुन सधैँको पेयर यतिको नजिक भेट्दैन भनेर आज 2007देखि आएर पनि हामीले कसै 5 टाइमसम्म आएको रहेछ तर भेटेको थिएन भनेर भन्छ, उहाँहरू एकदमै खुसी हुनुभयो।
आहा, यस्तो हो नि सर, यस्तो हो कि यो पर्च चाहिँ मेन हो एक्चुली, बुझ्नुभयो त।
हजुर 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 हजुर
हर्नबिल त जतिसुकै पाउँछ, अन्त यो जुन चाहिँ पर्च छ है, यहाँ फ्लोटिङ ट्री छ, तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यो पर्च चाहिँ एकदमै।
हजुर हजुर।
बिक्री हुन्थ्यो। अन्त जब जब यसरी चरा आउँथ्यो मैले चाहिँ यसलाई बेचिदिइहाल्थेँ। आउनु चाहिँ यो पहिल्यैदेखि आउँथ्यो, तर यो साल चाहिँ मैले हजुर दाना यो प्लान्टको लागि बिक्री हुन्थ्यो।
यो पङ्खाको दाना बेच्नुहुन्छ तपाईँले? हजुर हजुर।
यो साल चाहिँ लाटको साथीहरू हामी मिलेर होइन नबेचौँ, यो बर्डिङ पार्टीलाई दिउँ न त, कस्तो हुँदो रहेछ अनुभव भनेर, यो नयाँ अनुभव मेरो चाहिँ।
योपालि फर्स्ट टाइम राख्नुभएको तपाईँले?
हजुर हजुर, यो टिपेर बेचिहाल्थेँ।
सधैँ चाहिँ टिपेर बेच्नुहुन्थ्यो, कतिमा बिक्री गर्नुहुन्थ्यो?
हजुर,
कतिमा बिक्री गर्नुहुन्थ्यो
यो हुन्थ्यो तपाईँको 5 रुपियाँ गोटाले राम्रै हुन्थ्यो।
है? राम्रो हुन्छ।
हजुर
र एउटा प्रश्न सोध्नु मन लाग्यो तपाईँलाई, त्यति बेला तपाईँले 5 रुपियाँ गोटा बेच्नुहुन्थ्यो है, र आज तपाईँको गाउँघरमा आफ्नो गाउँमा तपाईँ मात्र नभएर समग्र सिटोङ 3मा है लाटपञ्चरमा आज यस क्षेत्रमा धेरैजना बर्ड वाचर्सहरू पनि छ।
हजुर
त्यति मात्र नभएर तपाईँको गाडी चलाउनेदेखि लिएर सबैको जीविका आर्जन सधैँ तपाईँको मात्र हुन्थ्यो, तर आज सबैको भइरहेको छ, यसमा कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म चाहिँ एकदम सन्तुष्टि छु। अब मेरो साथीभाइको लागि पनि भयो, मेरो अब होमस्टेलाई पनि भयो है, मेरो क्षेत्रलाई नै भयो नि त, एउटा चराले गर्दाखेरि,
हजुर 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 हजुर।
र एउटा फलले गर्दाखेरि।
हजुर, यो कहिलेदेखि आएको होला यहाँ तपाईँकोमा?
यो 2007तिर चाहिँ फलेको थियो।
हजुर।
त्यति बेला फल्दा चाहिँ त्यो साल त चरा आएन। मैले त्यो साल चाहिँ के गरेँ भने मान्छेहरूमा अनुभव भएन भने बिगारिन्छ पनि, अलिक कलिलै टिपेर लगेछु। त्यो साल कम्प्लेन पनि भयो मलाई नर्सरीबाट, यो भएन भनेर। कहाँबाट उनीहरूले नै आइडिया दिएको थियो कि यो यसमा चाहिँ चरा आउँछ, यो चरा आउँछ, यो चरा आउनु थालेपछि टिप्नु भनेको थियो। र त्यो सालदेखि अर्को नयाँ सालदेखि चाहिँ चरा आउनु थाल्यो, त्यहाँबाट चाहिँ मैले टिप्नु सुरु गरिदिएँ। एउटा मान्छेमा लोभ हुन्छ नि, यो चराले खाएपछि मेरो यति नोक्सान भयो, त्यो भएर चाहिँ मैले पहिल्यै टिप्थेँ।
यस।
अन्त यो साल चाहिँ मैले टिपिनँ। अब मलाई भएको छ, गाउँलेलाई भयो, बर्डिङ पार्टीलाई भयो।
हजुर। र योपालि कहिलेदेखि आउनु थाल्यो यो साल? अहिले त डिसेम्बर हो है,
हजुर, यो एक महिना अगाडिदेखि आउनु थालेको।
एक महिना अगाडिदेखि है।
हजुर हजुर,
र कसरी गरेर तपाईँले यहाँ लिनुहुँदैछ अहिले गेस्टहरूलाई?
गेस्टहरूलाई चाहिँ म 200हरू मात्रै लिँदैछु।
200 मात्रै लिनुहुन्छ है, एकदम राम्रो है।
हजुर हजुर हजुर।
र तपाईँको आफ्नै बारी है। र कति यसो गेस्ट आउँदैछ पर डे?
पर डे 14, 15, 20वटासम्म क्यामेरा आउँछ।
15-20 जनासम्म आउँदैछ है।
हजुर
र आज जुन तपाईँले आफ्नो बारीमा 20 जनासम्म आएर यसरी खिचेर लगिरहेको छ है, र तपाईँले भन्नुहुँदैछ एक महिनादेखि आइरहेको छ है, र कतिको खुसी हुन्छ र परिवारको, तपाईँको परिवारलाई यसले कतिको फाइदाजनक गर्दछ?
हजुर हजुर। म भन्दा पनि मेरो गाउँले पनि खुसी छ। म त अब अलरेडी खुसी छु है। मेरो गाउँले र मेरो साथीभाइ पनि खुसी छ र जति पनि अब यहाँ बर्डिङ पार्टी छ उनीहरू पनि खुसी छ।
हजुर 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 हजुर। र
अब यसले गर्दाखेरि चाहिँ अब प्रायः सबै नै खुसी छ भनौँ है।
हजुर, र तपाईँ के अरे तपाईँले पहिला त तपाईँ 5 रुपियाँ गोटा पनि कम्ती होइन नि त होइन, लगेर जानुहुन्थ्यो।
हजुर हजुर।
तर अब 5 रुपियाँ गोटा लगेर जाँदा तपाईँलाई कसले चाहिँ फेरि योपालि नलैजा भनेर भनेर तपाईँले यो सोच राख्नुभयो कि त आफै राख्नुभयो कि कस्तो प्रकारले?
त्यो चाहिँ मेरो लाटमा अब बर्डिङ गाइडहरू छ है, बर्डिङ गाइडहरू छ र हाम्रो गाउँको दाजुहरू पनि होइन यो साल नबेचौँ न, नबेचौँ के कस्तो हुँदो रहेछ, लस नाफा त्यस्तै हुन्छ, एकपल्ट हामी पनि ट्राई गरौँ, यो गाउँमा पनि टुरिस्ट हालौँ है।
र अन्तिम प्रश्न टुरिस्ट हाल्नु है, र टुरिस्ट आउँदा कति खुसी?
हजुर हजुर
आज त मैले यहाँनिर हरियाणाबाटदेखि होइन, तपाईँको पुणेबाटदेखि, दिल्लीबाटदेखि, बेङ्गालको सराउन्डिङ एरियाबाट, अल ओभर इन्डियाबाट आइरहेको छ है, तपाईँ कतिको खुसी हुनुहुन्छ
हजुर हजुर। एकदम एकदम खुसी छु।
र सम्पूर्ण बर्ड लभर्सहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण बर्ड लभर्सहरूलाई यहाँ आउनुहोस् होइन, welcome तपाईँहरूलाई, आउनुहोस्। यो चरा हो, 100% त भन्नु सकिँदैन, तर पाउनु चाहिँ पाउनै हुन्छ तपाईँहरूलाई।
पाउने है। र जुन जोडी पाउँदैछ नि यो विषयमा, किनभने अरू अरू बेला जोडी पाउँथेन है, आजकल यो जोडी पाउँदैछ नेपाली लडाइँ पनि खेलेर भन्दैछ नि, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
तपाईँले पनि देख्नुभयो होला लडाइँहरू खेलेको दुइटा होइन, पेयर पेयर आएर।
हजुर। यो यसमा चाहिँ अब खोइ यो लडाइँ त के भएको कारणले खेल्छ त्यो मलाई थाहा भएन।
हजुर
अब चराको विषयमा मलाई त्यस्तो अनुभव छैन है। आउँछ उनीहरू लडाइँ खेल्छ, खानुको लागि हो या के को लागि हो त्यो चाहिँ अब थाहा भएन अब।
हजुर। होइन, अर्को प्रश्न तपाईँ जुन तपाईँले पहिला लगेर बेच्नुहुन्थ्यो बजारमा है 5 रुपियाँ गोटा, र आज जुन यहाँ आएर तपाईँले खिचेर पर पर्सन 200 रुपियाँ गरेर कमाउनु कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर।
कुन चाहिँमा तपाईँ सन्तुष्टि हुनुहुन्छ
दुइटामै भन्दा पनि यसमा अलिकति सन्तुष्टि नै छु।
ज्यादा?
हजुर, अलिकति सन्तुष्टि नै छु।
किन चाहिँ?
अब आउँछ, अब यो सुनसान जग्गा है, यहाँ अब टुरिस्टहरू आउँछ, हजुर, ठाउँ चिन्यो, अब यो गाउँ चिन्यो।
किन चाहिँ? एउटा त आफ्नो तपाईँको ठाउँ चिन्यो होइन। हजुर
अब यहाँ मुनि हाइट माग्दैछ, हो हाइट माग्दैछ, हाइटलाई पनि अब एउटा बनाइदिने इच्छा छ।
हजुर हजुर हजुर। र आगामी दिनमा तपाईँले अझ यसलाई जस्तै अब यो रुखहरू भाँचिन आँटेको छ यसलाई अझ स्याहार सुसार गर्नुहुन्छ, किनभने कमाइदिने के अरे अब दुध दिने गाईलाई स्याहार्नुपर्छ भन्छ नि, तपाईँले अझ यसलाई गर्नुहुन्छ आगामी दिनहरूमा?
हजुर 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 हजुर।
सायद अब त बेच्नु हुँदैन होला।
अब यो आउने साल चाहिँ अब नबेचौँ भनेको यो मुनि हाइट पनि बनाइ माग्दैछ है चराको लागि, मसिनो मसिनो चरा थुप्रो प्रजातिको आउँदो रहेछ। अब हामी चाहिँ भन्छौँ तिर्के, बल्छे, जुरेली त्यस्तै नामहरू हुन्छ हाम्रो त।
हजुर हजुर।
उनीहरूको नाममा चाहिँ अब थुप्रो आउँदो रहेछ। हाइट बढ्न हामी आउँछौँ, सानो होमस्टे पनि खोल्दै एकजना दुईजना बस्ने अब त्यस्तो खोलेको छुइनँ।
ए त्यो पनि खोल्नु भएको छ, अब त्यो पनि खोल्ने तपाईँको इच्छा छ
त्यस्तो इच्छा भन्दा पनि अब त्यो चाहिँ अब हाम्रोमा होमस्टे चाहिँ मिल्दैन बनाउनु, किनभने यो एकदम जमिन हल्लिन्छ।
ओ है? यो पहिरो ल्यान्ड कर्मठको पहिरो कारणले नि।
हजुर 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 हजुर। अब यहाँतिर हेर्नु न, घर कसैको अब ठिक छैन। यहाँ यो यहाँतिर सबै घरै घर थियो, अब सरेर सक्यो।
ए है, पुरा घर थियो पहिला, गाउँ थियो
हजुर। ल बहुत थियो नि, यो घरेटी हो, यहाँ आधी पाटा देख्दैछ, त्यो मुनितिर घरै घर थियो, यहीँ थियो घर हो। अहिले चाहिँ अब पहिरोको कारणले गर्दाखेरि सबै भाग्दैछ भनौँ।
पहिरोले गर्दा। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।